स्थिति छै छैन 81मा?
ए दाजु, मैले के बोल्दैछु तपाईँसँग अघिदेखि भने, मैले के पक्नु पक्नु, म नेता हुँ ठ्याक्कै भन्नलाई, म भूगर्भित हुँ ठ्याक्कै भन्नलाई, कहाँ ठ्याक्कै भनिदिनु भन्नुभएको?
ठ्याक्कै भनिदिनुहोस् क्या, लम्बा चौडा भनेर जनताले बुझ्ने गरी ठ्याक्कै छोटो छोटोमा।
खरो हुने गरी नबोलाउँ न हौ दाजु, पानी ल्याउने बेला।
ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै।
अनि सुन्नु दाजु, ठ्याक्कै त बताउँदैछु त, कहाँ मैले त्यसरी गलत बताएको छु र कहिले बताएको छु गलत? ए पत्रकारजी, I contact गर्नु त फेसबुकमा बिच यहाँ सिधा त भन्दैछु त, बाङ्गो कहिले भनिया देख्नुभयो?
घुमाएर नभन्नुहोस् भनेको, सिधै सिधा भन्नुहोस्।
अब हेर्नुहोस् है पत्रकार दाजु, यो साह्रो बोल्दाखेरि धन्न भक्तजन नआएका हुनाले ठिकै छ कि अलि अन्तिम अन्तिममा अब यो अन्यथा नलियोस् सबै मान्छेले। यो साल भनेको मङ्गलबार र शनिबार सुरु भयो है, सुरुकै समयदेखि नै त्यत्तिकै मङ्गलबार के हिँड्नु हो हिँड्दै भन्ने त्यो अन्जानले पनि जान्दछ, शनिबार के घरबाट निस्किनु हुँदैन। अब एकै गते सुरु भएको छ, दुईवटा कि तिनवटा महिना होला नि, सोमबार बिहिबार यस्तै के हो, दुईवटा मैले पनि पातुर त घरमा ल्याएकै छैन, लगभग त्यही होला नै। मैले वैशाखमा रेखा थापा र म उता अमेरिकामा रेखा थिइन्, म उता अस्ट्रेलियामा थिएँ, यस्तै कुरा गर्दा के छ हौ 80 साल त मैले धेरै नै नराम्रो देखेँ नि त भन्दाखेरि महिना पो के के छन् गडबडी एकचोटि हेरौँ हेरौँ भन्दा रेखा र हाम्रो कुरो भएको थियो र यति यति यो महिना यस्तो रहेछ भन्ने हो, मलाई कण्ठस्थ छैन, थाहा पनि छैन, पात्रो ल्याउनु पर्ने रहेछ त्यो ल्याइया छैन। र मङ्गलबार र शनिबार सुरु, अस्ति पनि यहाँ मङ्गलबार सुरु भएकै होइन त यो, कि शनिबार मङ्गलबार होला अस्ति सुरु भएको 1 गते असोज महिना, वैशाख पनि त्यसै मङ्गलबार शनिबार भनेपछि अब यस्तो स्थिति छ, यो त्यसै नराम्रो हो, त्यो बारको हिसाबले आँखा चिम्लेर जसले पनि भन्छ। अब अर्को कुरामा मङ्गल शनि र राजाको ग्रह यो 81 साल 2081 ज्योतिषीय भाषामा, मेरो भाषा होइन, ज्योतिषीय भाषामा ज्योतिषीय शब्दमा मङ्गल र शनि एक ठाउँमा बस्न नसक्ने स्थिति हो। त्यसले मङ्गल आगो लगाउँछ, दुर्घटना गराउँछ, पानी बढाउँछ अथवा चाहिँ भेलबाढी दुर्घटनाहरू बढी गराउँछ। शनि चलो हो भाइ, तिमीलाई त शनि चल्यो हो कि क्या हो ज्योतिषीले नि भने, ग्रह चलिरहन्छ खै माताजी मलाई त शनि पो चल्यो हो कि, यो त ज्योतिषकामा जानुहोस् न हजुर, उता हरिहर अधिकारी को को छन् ज्योतिषी उता जानुहोस् भन्छु म। अब शनि भन्ने त मलाई नै आउँदैन नि त। जस्तै त्यहाँ मङ्गल र शनिका ग्रहले यी मङ्गल त्यसै कडा भइहाल्यो, आगो भुरुक भुरुक फलाम यो रिलेटेड शनिका ग्रहले दुर्घटना उच्छृङ्खल मात्रै गराउँछ क्या। त्यस कारणले गर्दा यस्तो ग्रह छ र यसलाई कन्ट्रोल गर्न सक्ने यो सालमा कोही पनि जन्मिएको छैन, चाहे ज्योतिषी होस्, चाहे माताहरू होस्, चाहे ध्यानी त्यागी तपस्वी किन नहोस्, सबै होस्। हिजो मैले एउटा टिकटकमा भाइरल एउटा भिडियो हेरेँ, एकजना माता, उहाँ पहिला कलाकार गीत गाउनुहुन्थ्यो, पछाडि माता हुनुभएको, मैले नाम चाहिँ यकिन नभनौँ उहाँको, उहाँले म देशलाई पलट गर्न सक्छु, म उल्टाउन सक्छु, सबलाई मार्न सक्छु भन्नुभयो उहाँ माताले। मार्न सकिँदैन त, मार्ने त दैवी शक्ति हुँदैन त, मार्ने त अलौकिक ध्यानबाट प्राप्ति हुँदैन त, मार्ने सिद्ध्याउने भन्ने त माता पिता गुरुबाट हुँदैन त। कसो हो कुरो भन्नुहोस् त, तपाईँ आफै बुझ्नुहोस् त। मैले त्यो हेरेँ, यहाँ अहिले अलिकति सेभ पनि गरेको छु, अहिले तपाईँलाई देखाउँछु, उहाँको आफै इन्टरभ्यू लिँदा पनि भयो तपाईँहरूले। उहाँ अब अलि धेरै नै ध्यान उनै गरेर बस्नुभएको होला, तर उहाँले सिद्ध्याउँदा सिद्धिने, मैले सिद्ध्याउँदा सिद्धिने, त्यस्तो हुन्छ र नचाहिँदो कुरो। तर म एउटा कुरा चाहिँ तपाईँलाई भन्न सक्छु, श्रीमद् भगवद् गीता त सत्य हो नि, होइन त? 5000 वर्ष अगाडिको किताबलाई विश्वास त गर्नुहुन्छ नि त, सत्य हो नि। ऋषिमुनिहरूको जन्म नेपालमा भएको सत्य हो नि दाजु, होइन? भारतमा भएको हो त? होइन नि, नेपालमै भएको हो नि। तपोभूमि, देवभूमि, भगवानको भूमि सत्य हो नि, नेपाल हो नि त, हो नि, हो त, यो हाम्रै नेपाल हो नि त।
हिमालय खण्ड।
अघि उहाँ भाइले भन्दै हुन्थ्यो हाम्रा हिमाल बडा बडा ठुल्ठुला हिमाल शक्तिशाली पहाडहरू हाम्रै नेपालमा छन् नि, होइन र? हामी पहाड खोज्न अस्ट्रेलिया अग्लो भिर किन गयौँ, ओ युरोपतिर किन पहाड हो, हङकङतिर किन भन्दा हाम्रै नेपालमा छ नि त, बोट बिरुवा जडीबुटी सबै छ हाम्रो। अब यहाँनिर त्यो गीतामा भनिएको कुरा म जोड्दैछु, श्रीमद् भागवत होइन भगवत गीतामा चाहिँ के छ भने कलियुगमा बाउले छोरी बलात्कार गर्छ, हजुरबाले नातिनी बलात्कार गर्छ, सुरु भइसकेको रहेछ, देख्नु भएको छ, सुन्नु भएको छ, मान्छे छेद विच्छेद हुने गरी काट्छ, हत्या गर्छ, विभत्स रूपमा त्यसको हत्या हुन्छ, मान्छेको मासु खान पनि पछि पर्दैन। ल हेर्नु भएर त्यहाँ अमेरिकामा अस्ति काण्ड भयो, मान्छेलाई भनौँ न एउटा रुख बिरुवा दाउरा चिरे जसरी तिर्छ भन्ने खालका कुरा त्यहाँ पढ्दा अनुमान गर्न सकिन्थ्यो, त्यो यति बेरै छ। अब यसको अन्तिम अवस्था कस्तो भन्दा मान्छे काट्ने नै अवस्था अन्तिम हो कलियुगको। र यो जति धेरै भयो के हुन्छ हजुर, जति धेरै मान्छेले मासु खान्छ त्यति धेरै आत्मा मरेको मरैछ। खसी काटो, राँगो काटो, भैँसी काटो, अब गाई राष्ट्रिय जनावर हो त्यो पनि खाँदैछ लुकी छिपी। अब बाख्रो खानेले गाई किन खाइस् भन्छ भने मलाई हाँसो लाग्छ। ऊ त्यहाँ बाख्रो खान्छ खसी होइन, उसले चाहिँ खसीको मासु खसीको टाउको देखाएर बाख्राको मासु बेचिरहेका पसल पनि मलाई पनि याद छ है कतै कतै काहीँ, त्यो अब दसैँ आयो देखिहाल्नुभयो। अनि ए ऊ यो भाइ चाहिँ एउटा बाहुन चाहिँ खसी खान्छ, अनि त्यो बाहुनले चाहिँ ऊ यो तामाङ एउटा तामाङलाई औ तैँले गाई किन खाएको भन्छ भने बराबरी होइन र, त्यसले पनि आत्मा मारेको छ, त्यसले पनि आत्मा मारेको छ, त्यो तामाङलाई कराउनु पर्ने के जरुरी छ?
त्यो मुस्लिमलाई कराउनु पर्ने के जरुरी छ? मार्नु हुँदैन भन्ने कुरा त थाहा छ त दुनियाँलाई, र हामी सनातनीलाई थाहा छैन र? अब यसमा हेर्नु दाजु, जति धेरै मान्छेले मान्छेको उसको मासु काट्छ, जीव जनावर हत्या गर्छ, त्यति मान्छेको हत्या हुन्छ भनिएको छ है दाजु शास्त्रमा। सुन्नुहोस् है, कुन शास्त्र भन्नु होला? श्रीमद् भगवद् गीता हेर्नुहोस् न। कुन शास्त्र त म शास्त्र अध्ययनविद होइन त, शास्त्रविदलाई सोध्नुहोस् न तपाईँ। अब अहिले त त्यसै पनि बलि प्रथाको कुरा छ, अब बलि दिनै पर्छ अरे, बलि दिनु भनेको देशलाई बलियो बनाउनु रे भन्ने कुरा।
फेरि कुरा मोड्यो माताजी हाम्रो। मैले भनेको अब बाढी पहिरो आउने स्थिति के छ एक्कासीमा?
अब हेर्नुहोस् त, हजुर म भन्दैछु,
दसैँ आउँदैछ, मान्छेले घरमा आराम तरिकाले सवारी गर्न पाउँछन् कि फेरि बाढी पहिरो आउने स्थिति छ कि छैन?
त्यही कुरातिर जाँदैछु, त्यही कुरातिर जाँदैछु, त्यही कुरातिर म जाँदैछु।
मान्छे सजग रहनुपर्ने हो कि होइन भनिदिनुहोस् ठ्याक्कै।
जति बलि हत्या हुन्छ, जति मासुहरू खान्छ, जति जीवजन्तुको हत्या हुन्छ, त्यति बाढी पहिरोहरू, जति मान्छेको जनधनको क्षति हुँदै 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 बढ्दै बढ्दै यो नेपालमा मात्रै होइन, यो विश्व अशान्ति छ, विश्वमा युद्ध हुन्छ भने अब त मैले 2024 इस्वीसम्म त हेर्नुहोस् न भिडियो तपाईँ, अमेरिका जस्तो देश, शक्तिशाली देशमा ठुला मान्छेको हत्या हुने प्रयास हुन्छ भनेको थिएँ मैले। नभन्दै अस्ति त्यहाँ ट्रम्पलाई कि कसलाई गोली हिजो अस्ति भर्खर 2024 भने पुस महिनामा बोले भिडियो हेर्न सक्नुहुन्छ, मैले बोलेको थिएँ त्यस्ता भिडियोहरू।
एक दुई महिना अगाडि मात्रै
ऊ युरोपमा रसिया र युक्रेनको युद्ध नहुँदै बोलेको थिएँ, बडो इजरायलमा हुन्छ भने त्यो लेबनानका नेपालीलाई सुरक्षित हुनु भने थियो, त्यहाँ घटना भयो। ऊ के भन्छ अमेरिकाको इन्डो के हो, अमेरिकाको नजिक छिमेकी राष्ट्र, त्यहाँ नेपालीहरू अवैध बाटो हुँदै गएका रहेछन्, सेनाले गोली हानेछ, केही मरे, केही नेपालीलाई उसमा राखेको छ होइन। अब पैसा तिरेर 1 करोड दिएर त्यहाँ गए, अवैध किन जानुहुन्छ, अवैध बाटो किन, त्यस्ता कुराको फेकको कुरा किन पछि विश्वास गरेर हिँड्नुहुन्छ, नहिँड्नुहोस् भन्ने हो मैले चाहिँ। अब तपाईँले घटनाको कुरा गर्नुभयो, घटना त प्रत्येक पोहोरभन्दा अहिले अलिक बढी भयो नि, अहिलेभन्दा आगम झन् बढी हुन्छ, अर्को आगम झन् बढी हुन्छ दाजु, यस्तै छ समय। अब
यो किन यो प्राकृतिक रूपमा यो यतिसम्मको चाहिँ अस्थिरता हुनुको कारण चाहिँ के हो?
पोहोरभन्दा अहिले अलि धेरै, पोहोरभन्दा परार अलि कम दाजु।
कारण के हो त यस्तो अस्थिरता हुनुको कारण? प्राकृतिक प्रकोप बढी आउनुको कारण के हो?
अब
बाढी पहिरो बढी हुनुको मतलब के हो? र भूकम्प बढी आउनुको कारण चाहिँ के हो?
कारण यही हो, कारण म बताउँदैछु। मासु मांसको कुरो छँदैछ, छाके विषय खान थाले किन होइन, जीव हत्या गर्नुहुन्छ, त्यो एउटा कुरो भयो, छुट्टै भयो त्यो।
मासु खाएर भएको हो?
अब अर्को तपाईँले आँखाले छर्लङ्ग देख्ने अर्को कुरो चाहिँ भनिदिउँ, घरै पछि बाटो किन चाहियो?
भन्नुहोस्।
पहिला बाटो ऊ पर मूल बाटो थियो होइन, डोजर किन लाएको? त्यो खै के खोल्नु परेको, के खोलेर को धनी भयो यहाँ? त्यही नेता, त्यही चाहिँ ठुला बडा, त्यही सहकारी ठगहरू धनी भएका होइनन्? अनि गरिबका बच्चा बच्ची मरेनन्? हाम्रो जीवन बर्बाद भएन? अनि गाउँका रुखहरू चाहिँ किन काटिएको, पिपलहरू किन काटिन्छन्? पिपल काट्नुहुन्छ? पिपल काट्दा त देशमै दुर्घटना हुन्छ, तपाईँको टोलमै दुर्घटना हुन्छ। बर र पिपल कहिले काट्नु हुँदैन, भएको ठाउँमा त रोप्ने हो, बाँस किन काटिएको? ती रुखहरू बेचेर पैसा मुखी करोड आउँछ रे भाइ, म त रुख बेच्छु, ल यसैले होइन बिग्रेको? ल हेर्नुहोस् त वन जङ्गल फडानी, ल हेर्नुहोस् त तपाईँ, यो सरकारले रोक्नुपर्छ कि पर्दैन? यो सरकारले अब सामसामयिक कुरा है फेरि यो चाहिँ। अनि राजनीतिक दलका नेता कोही चितवनबाट उठेका छन्, कोही कहाँबाट उठेका छन्, कोही जिल्लैभरि उठ्ने छन् त होइन र? एउटा जिल्लामा कतिजना सांसद हुन्छन्? यता जोड्ने हो भने एक दुईजना, जे होस् जिल्ला अनुसार फरक, दुई चारजनै होलान्।
त्यो जिल्ला अनुसार फरक फरक हुन्छ।
खै के गर्नुभयो त उहाँहरूले? तपाईँले मानेको रवि लामिछानेले कहाँ सहयोग गर्नुभयो त ल बाढी पीडितलाई?
जे भने
मलाई गरेँ, म के नेता हो र? मैले त 2-4 हजार गर्छु त, मैले जे सक्छु त्यही गर्छु, म गइनँ, मैले यति गरेर हुन्छ त? मेरो 2-4 हजारले त्यहाँ पुग्छ त? तपाईँको रवि लामिछानेहरू सहयोग गर्न आउनुभएको होइन, जनता नमार्ने भनेर आउनुभएको होइन। हिजो लखेटे छन् त चितवनमा, देख्नुभयो त? कालो मोसो दल्छन् भने हो त मैले, दल्छन् र दल्छन्, गलत काम गर्नेलाई दल्छन्, किन उफ्रेका हुन्?
रविजीले त्यस्तो के गलत काम गर्नुभएको छ?
देख्नु भएको छ त, त्यत्रो न्युज आएको छ त, के न्युज फेक भन्छ?
त्यत्रो सबभन्दा सांसदमा भएका संसदमा भएका सांसदहरूमा सबभन्दा बढी मत ल्याएर जित्ने सांसद हुन् रवि लामिछाने।
अब बढी मत त तपाईँ पनि उठ्नुहोस् न, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले पनि जित्नुहुन्छ दाजु।
एकैछिन
बढी मतको कुरो त यस्तै हो,